आज चाहिँ भोजपुरको रायो, भोजपुरबाट ल्याएको काँक्राको बिउ र भोजपुरै फर्सी। आज फर्सी र काँक्राको बिउ चाहिँ राख्नुको लागि चट्ट यहाँ यति चाहिँ यहाँ पानी रेडी छ, पानीमा भिजाइन्छ। भिजाइँदैछ। यो चाहिँ अब सुरु भयो। अब यो चाहिँ बिस्तारै तल जान्छ है। अनि यसलाई चाहिँ म भरे जिप ब्यागमा हालेर राख्छु। यसरी राखिएको थियो। फर्सी र यो काँक्राको बिउ चाहिँ मजाले आउनु त आएछ, तर साह्रै एकै ठाउँमा भएछ है। अब यसलाई चाहिँ कसरी काट्नुपर्छ भन्दाखेरि यतिको लेभलमा यसरी काट्ने हो। मार्क गरेपछि यसरी सरर काट्ने हो। यतिको बनाएपछि अब यहाँ माटो हाल्ने, यसरी बनाउने हो। प्लास्टिकको बोतल रेडी गरिसकेँ र यो माटो पनि रेडी गरिसकेको छु। अब यसलाई चाहिँ भिजाएर यो प्लास्टिकको बोतलभित्र हाल्ने। यसरी बोतलमा चाहिँ आधी माटो मल मिसाएर रेडी गरेको छु। अब यसमा चाहिँ काँक्रा फर्सीहरूको बिरुवा हाल्दैछु। यो चाहिँ फर्सीको बिउ। अब चाहिँ सर्लक्क यहाँ राखिन्छ।
अस्ति मैले फ्लिजले छोपेको डल्ले खोर्सानीको बोट चाहिँ यस्तो कालो भएछ। यो एउटा चाहिँ बाँचेछ, यो पनि बाँच्छ होला। यो अर्को पनि कालै भएछ, नहुँदो रहेछ बाहिर। र यो चाहिँ इस्कुसको स्टिल आउँदैछ, इस्कुसको बोट चाहिँ आउँदै रहेछ।